सबैलाई नमस्कार अनि स्वागत छ। यो मेरो पुनः म आज नयाँ भिडियो लिएर आएको छु। आजको मैले देखाउन गइरहेको भिडियो छ यो पूर्वी पहाडमा, पूर्वमा भनौँ न, खास गरी पूर्वमा लाग्ने हाट बजारहरूको बारेमा हो। पूर्वमा एउटा यस्तो संस्कृति छ जहाँ एउटा निश्चित स्थान तोकिएको हुन्छ, त्यहाँ चाहिँ हाट बजार लाग्छ र धेरै खालका क्रेता विक्रेताहरू भेला भएर त्यहाँबाट चाहिँ सामानहरू बेच्ने र किन्ने गरिएको छ। यसले गर्दाखेरि एउटा गाउँ र बजारलाई जोड्ने एउटा राम्रो माध्यम यो हाट बजार बन्ने गरेको छ। आज म तपाईँहरूलाई यही भिडियोको बारेमा देखाउन गइरहेको छु, कृपया धैर्य गरेर हेर्नुहोला। यी हटिया भर्न आएका गाडीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी गाडी गाडीमा सामान लिएर आएर बिक्री गरेर फर्किने गर्नुहुन्छ। देख्न सक्नुहुन्छ कपडाहरू दसैँमा एकदम बढी मात्रामा बिक्री हुने चिजहरू हुन्, ती पनि हामीले यहाँ देख्न पाउँछौँ। यो दसैँको बेलाको हाट बजार हो, त्यही भएर एकदम भिडभाड हामी देख्न सक्छौँ। अरू बेला यति साह्रो हुँदैन, त्यही पनि हटिया प्राय भिडभाड नै हुन्छ। पनि अहिले भने दसैँको सिजनले गर्दाखेरि एकदम बढी भिडभाड भएको हामी पाउँछौँ। यहाँ उद्योगमा उत्पादित चिजहरू मात्र नभएर आफ्नो घरमा जे उत्पादन भएको हुन्छ त्यो चिज पनि ल्याएर आफूलाई चाहिने भन्दा बढी उत्पादन भएको चिज ल्याएर कृषकहरूले बेच्न उहाँहरूलाई एकदम सहज हुन्छ, बिक्री गर्ने गर्नुभएको तपाईँहरूले देख्न सक्नुहुन्छ। गट्टा, खोर्सानी, हैन, आलु लगायत धेरै कुराहरू। त्यसै गरी उद्योगमा उत्पादित चिजहरू पनि हामी यहाँ देख्न पाउँछौँ। यो सबै कुराको सङ्गमको रूपमा रहेको छ एउटा हाट बजार।
ठुला ठुला बजार र मुद्रा अभावमा वस्तु विनिमय प्रथालाई सहज रूपमा सञ्चालन गर्न सयौँ वर्ष अघिदेखि हाट बजार सुरु भएको मानिन्छ। तर वस्तु विनिमय प्रथाको अन्त्य भई अहिले ठुला ठुला सहर बजार र बजारको विकास भए तापनि यो धनकुटामा हाट बजारको महत्त्व एकदमै अहिले पनि उत्तिकै छ। बजारको पहुँचभन्दा टाढा भएका वर्गलाई दैनिक आवश्यकीय सामग्री स्थानीय स्तरमै उपलब्ध गराउने यो एउटा हाट बजार राम्रो माध्यम हो। धनकुटा अहिले हरेक गाउँ सडक सञ्जाल मार्फत जोडिसकेको छ। गाउँ गाउँमै दैनिक उपभोग्य सामग्री पुग्ने गरेको छ, पाइन्छ। तर पनि धनकुटामा जुन ठाउँमा गएर हेर्दा पनि हाट बजारको यत्तिकै महत्त्व देखिन्छ। यो हाट बजार भनेको चाहिँ सहर बजारका बासिन्दालाई गाउँघरसम्म पुर्याउने र गाउँघरका बासिन्दालाई चाहिँ यो बजारसम्म ल्याएर सहर बजारका मान्छेसँग जोड्ने एउटा माध्यमको रूपमा लिने गरिन्छ। यो हेर्दा सामान्य देखिन्छ हाट बजार, तर यसको महत्त्व धेरै नै छ। किनभने जस्तो यो यहाँको हाट बजारमा हाट बजार भर्न चाहिँ यो हिले त्यसै गरी धनकुटा मात्र नभई सुनसरी र मोरङबाट समेत आउने गर्नुभएको छ, किनभने यहाँ एकदम फ्रेस सब्जी पाइन्छ र व्यापारीहरू पनि आउनुहुन्छ। फ्रेस सब्जी पाइने भएका कारणले गर्दाखेरि फ्रेस सामान गाउँमा उत्पादन कृषकमा को हातमा भएको सामान चाहिँ डाइरेक्ट उपभोक्ताले पाउने यो एउटा माध्यम हो। यहाँ कुनै बिचौलियाको बिचमा प्रवेश हुँदैन। त्यसैले पनि हाट बजारको महत्त्व धेरै छ। र यो स्थानीय स्थानलाई चलायमान बनाउन अथवा चहलपहलयुक्त बनाउन पनि हाट बजारको धेरै ठुलो महत्त्व हुने गरेको छ। अघि पनि भनियो, जस्तो विभिन्न ठाउँका व्यक्तिहरू चाहिँ एउटा हाट बजार लाग्ने ठाउँमा चाहिँ पुग्ने गर्नुभएको छ। त्यो हाट बजारको कारणले गर्दाखेरि एउटा एक ठाउँबाट अर्को ठाउँको व्यक्तिलाई जोड्ने काम गरिरहेको हुन्छ। सहर बजारबाट खास गरी यो यस्ता हाट बजारमा चाहिँ उद्योगबाट उत्पादन भएका चिजहरू चाहिँ लिएर विक्रेताहरू पुग्ने गर्दछन् भने गाउँमा उत्पादन भएका कृषिजन्य उत्पादन, अलिकति करेला उत्पादन हुन्छ, अलिकति बोडी उत्पादन हुन्छ, अलिकति काँक्रा उत्पादन हुन्छ, त्यस्ता हरेक कुरा गाउँमा उत्पादन भएका कुरा लिएर चाहिँ हाट बजारमा गाउँका व्यक्तिहरू पुग्ने गरिन्छ र उहाँहरूले एकअर्कालाई आवश्यक पर्ने सामानहरू चाहिँ त्यहीँबाट किन्ने गर्नुभएको छ।
घरमा उत्पादन भएका चामलहरू पनि एकदम लोकल प्योर चामलहरू पनि ल्याउने गर्नुभएको छ, बिक्री वितरण गर्नुहुन्छ। विभिन्न प्रकारका हात हतियार समेत यहाँ घरेलु उद्योगमा उत्पादित हात हतियार समेत यहाँ पाइन्छ। ल हाम्रो केशव दाई दसैँको सेल लगाएर एकदम मैदानमा उत्रिनु भएको छ। मरमसला सबै कुरोहरू पाइन्छ यहाँ। यो हाट बजारको बारेमा तयार पारिएको भिडियो आजलाई यति नै। भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसै गरी भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नु समेत नभुल्नुहोला।